मै हो। अब मैले हलो जुवा बोकेर चाहिँ अब म मेरो कृषकलाई विशेष चाहिने यो हाम्रो भएको कारणले कृषि औजार चाहिँ लिएर चाहिँ अब म बारीमा जान्छु, खेतमा जान्छु र जोतेर चाहिँ म त्यहाँनिर आम्दानी गरेर मैले वर्षभरि पुग्ने चाहिँ मैले यही चिज प्रयोग गरेर आफूलाई जस बनाउने छु। र पुर्खा हाम्रो बाजे बोजू चिचु बाजेहरूले चाहिँ अब ढाकरदेखि आफूलाई चाहिने सामानहरू चाहिँ चतारा या धरानमा आएर चाहिँ बोक्नुहुन्थ्यो। उहाँहरूले अझै पनि त्यो कुराहरू कति गर्नुहुन्छ, तपाईँहरूलाई पनि त थाहै भएको होला। त्यसो भएको कारणले गर्दाखेरि यसरी नुन, बेसी नुन तेल अनि अरूको सामान दोकानको सामानहरू बोकिदिने गर्नुहुन्थ्यो अरे भन्ने पनि हामीले सुनेका छौँ हाम्रो बाजे बोजूको, उहाँहरूले भन्नुहुन्थ्यो।
मेन चाहिँ नुन बोक्थ्यो क्या।
र उहाँ चाहिँ हेर्नु होला, ल मेरो बाजे नै भन्दा पनि हुन्छ, तपाईँहरूले मेरै सोच्दा पनि हुन्छ, किनभने हाम्रो नेपालीले ढाकर नबोकेको छैन होला। हिजो मात्रै यतापट्टि म तपाईँहरूलाई यही ब्यानर देखाएर पनि म कुरा गर्न चाहेँ, तपाईँहरूले देखिरहनु भएको छ होला, हिजो मात्र धरानका पिता हर्कराज राई हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको यो श्रम चौतारी पार्क भनेर चाहिँ यसलाई नामाङ्करण गर्नुभएको रहेछ। तपाईँहरूले देखिरहनु भएको छ होला। पक्कै पनि तपाईँहरूले यस्ता चिजहरूलाई चाहिँ साथ सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने एउटा मान्यताका साथ तपाईँहरूमा हामी उपस्थित भइसकेका छौँ। र धरानमा चाहिँ मेयर साहब आइसक्नुपछि तीव्र गतिमा विकासहरू भइरहेको कुराहरू पनि तपाईँहरूले सामाजिक सञ्जालमा मात्र देखिरहनु भएको थियो र तपाईँहरू प्रत्यक्ष यस ठाउँमा आएर घुम्नु पनि होला। म तपाईँहरूलाई भन्दै म तपाईँहरूलाई एकछिन पक्नुहोस्, यो म एकछिन यहाँनिर यहाँ राख्नेछु, किनभने यसलाई सुरक्षित तरिकाले हामीले राख्छौँ। र त्यसपछि आउनुहोस् र तपाईँहरूलाई यस्तो दामी ठाउँमा चाहिँ म तपाईँहरूलाई ल्याइसकेको छु। फाइनली तपाईँहरू अब हेर्नु होला, यहाँनिर हाम्रो पुर्खाजीले चाहिँ ढुङ्गा कुटिरहनु भएको छ। हेर्नु होला, यी गिट्टीहरू यस्तो छ, यो चिजहरू उहाँले मार्तोल हम्बर भन्छ होला, मार्तोल हम्बर जे भने पनि मार्तोल हम्बर। हेर्नु, उहाँले चाहिँ नेपालको झन्डा नेपाली टोपी लाएर चाहिँ उहाँले चाहिँ ढुङ्गा कुटिरहनु भएको छ। हेर्नु होला, हिजो मात्र मेयर साहबले यसलाई उद्घाटन गर्नुभएको, हेर्नुहोस्। र बाँकी दृश्यहरू यतातिर आउनु होला। र हामीलाई अब यो साबेलहरू औजारहरू तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर गैँती साबेल, यतातिर माथि साबेलको यतापट्टि हाम्रो यो कोदालो फरुवा जे जे सबै जसरी चिन्नुहुन्छ तपाईँहरू हेर्नु होला। हाम्रो अनि यहाँ हाम्रो हातले चाहिँ एक हातले दाहिने हातले ट्याक्क हाम्रो देश नेपालको राष्ट्र झन्डा तपाईँहरूले माथि हेर्नु होला। अनि त्यसपछि अब त्यस्तै छ सबै कुराहरू। अनि तपाईँहरूले यतापट्टि देखिरहनु भएको छ हाम्रो यो जनावरहरूको जनावर चराचुरुङ्गीको टाउकोमा बनाइएको यो चाहिँ सबै हेर्नु होला। यसरी बसेर यो चाहिँ बसेर आनन्द तपाईँहरू भिजिट गरेर आउँदाखेरि गल्नुहुन्छ नि त थाकेर एकदम। त्यसो भएको कारणले यसरी आनन्द बस्ने ठाउँ एकदम। यो चाहिँ सबै कसैको स्मृतिमा बनाउनु भएको छ, स्पोन्सर स्मृतिमा, प्राय सबै यो स्मृतिमै बनाउनु भएको छ होइन।
बनाउने चाहिँ रोजन दाई भन्नु न,
यो बनाउनु हुने यो सबै यो चिजहरू बनाउनु हुनेको उहाँको शुभ नाम रहेको छ हाम्रो आदरणीय दाजु रोजन राई हुनुहुन्छ। यो रोजन राईले चाहिँ यो सबै चिजहरू बनाउनु भएको।
रोजन कला
र आउनुहोस् यहाँ, किनभने उहाँको हेर्नु यहाँ छ हेर्नु होला रोजन कला, उहाँले यो सबै चिजहरू बनाउनु भएको। ल उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यति राम्रो सुन्दर आर्ट बनाउनु भएको छ उहाँहरूले। हेर्नु। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म धरान सिटीमा प्रवेश गरिसकेको छु र विशेष गरी धरान सिटीको पनि यो श्रम सस्कृति पार्कभित्र म प्रवेश गरिसकेको छु। श्रम सस्कृति पार्कभित्रको आज म तपाईँहरूलाई सम्पूर्ण चिजहरू देखाउँछु। विशेष गरी यहाँनिर चाहिँ हिजो मात्र यस श्रम सस्कृति पार्कमा चाहिँ उद्घाटन भएको चिजहरू तपाईँहरू माझमा, यस संरचनाहरूलाई तपाईँहरू माझ म सेयर गर्नको लागि आज म उपस्थित भइसकेको छु होला। तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ होला, यो चाहिँ श्रम सस्कृति पार्कभित्रको यो इन्ट्री पोइन्टदेखि चाहिँ अलिक माथि मात्र रहेको छ। हिजो मात्र तपाईँहरूले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ उद्घाटन गरिएको, के के चिजहरू चाहिँ उद्घाटन गरिएको छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्कार। प्रत्येक संरचनाको बारेमा तपाईँहरूले व्याख्या गर्दै जानेछु, के के चिजहरू चाहिँ यहाँ बनाउनु भएको छ। आउनुहोस्, हाम्रो क्यामराम्यानमा हुनुहुन्छ लीलाजी, उहाँले सपोर्ट गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ होला, यहाँ हाम्रो पुर्खा हुनुहुन्छ उहाँ पुर्खाले चाहिँ यो चाहिँ अब यो जुवा भनिन्छ यसको चाहिँ, विशेष गरी यो चाहिँ गोरुहरूको काँधमा लगाइन्छ, जुवा भनेर चाहिँ यसलाई चिनिन्छ, हलो जोत्दाखेरि चाहिने। अनि यसको यो हरुलो भन्छ, यो पक्रेको छ जुन, यो पक्रेको चिज चाहिँ हरुलो भनेर हामीले चिनिन्छ, त्यो चाहिँ हरुलो भन्छौँ हामी चाहिँ, तर त भैँसीको छालाले बनाएको हुन्छ।
हलुङ्ग्रो जुन चाहिँ भैँसीको छालाले बनेको हुन्छ कि।
गोरु अब के के भैँसीको, अरू के के भैँसीकै हो, विशेष भैँसीको। अनि तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ होला, यो चाहिँ हलो हो, हलो तपाईँहरूलाई उहाँ क्यामराम्यानलाई म के आग्रह गर्छु भने चारैतर्फबाट घुमाएर देखाइदिनु होला यो हलो, किनभने हलो चाहिँ यतापट्टिबाट मात्रै मजाले देखिरहेछ, हेर्नु होला यो चाहिँ हलो। र यहाँ हाम्रो एकजना युवा केटाले चाहिँ अब ट्याक्क हाम्रो बाजे यो मै हो, मै पहिलाको मै हो।
त्यो सम्झिनु तपाईँ नि एकछिन।
अब मैले हलो जुवा बोकेर चाहिँ अब म मेरो कृषकलाई विशेष चाहिने यो हाम्रो भएको कारणले कृषि औजार चाहिँ लिएर चाहिँ अब म बारीमा जान्छु, खेतमा जान्छु र जोतेर चाहिँ म त्यहाँनिर आम्दानी गरेर मैले वर्षभरि पुग्ने चाहिँ मैले यही चिज प्रयोग गरेर आफूलाई जस बनाउने छु। र बाँकी अब आउनुहोस् त्यसपछि, अब त्यसपछि हुनुहुन्छ यतापट्टि गीत बजेर ध्वंस भयो। त्यसपछि तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर चाहिँ हेर्नु होला मेरो बाजे, मेरो बाजे कहाँ छ कहाँ छ भन्नु त एकजनाले यहीँ छ मेरो बाजे, हेर्नु होला तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ मेरो बाजे यहाँनिर धरानको यो श्रम संस्कृति पार्कभित्र चाहिँ यहाँनिर यसरी ढाकर बोकेर चाहिँ बिसाइरहनु भएको छ, किनभने मेरो बाजे यस्तो हुनुहुन्छ। मेरो र उहाँको अनुहार पनि सेम सेम मिल्छ होला, तपाईँहरूले हेर्नु होला, कमेन्ट पनि गर्नु होला, हेर्नु होला।
मिल्दो रहेछ।
म के भन्न चाहेको भने तपाईँहरूले हाम्रो पुर्खाहरूले चाहिँ पहिला यही ढाकर बोकेर धरानमा आएर चाहिँ गाउँ गाउँ विभिन्न तपाईँहरूको गाउँदेखि चाहिँ हाम्रो यो पूर्वको क्षेत्रको प्रायः हाम्रो मानिसहरूले चाहिँ पुर्खा हाम्रो बाजे बोजू चिचु बाजेहरूले चाहिँ अब ढाकरदेखि आफूलाई चाहिने सामानहरू चाहिँ चतारा या धरानमा आएर चाहिँ बोक्नुहुन्थ्यो। उहाँहरूले अझै पनि त्यो कुराहरू कति गर्नुहुन्छ तपाईँहरूलाई पनि त थाहै भएको होला। त्यसो भएको कारणले गर्दाखेरि यसरी नुन बेसी नुन तेल अनि अरूको सामान दोकानको सामानहरू बोकिदिने गर्नुहुन्थ्यो अरे भन्ने पनि हामीले सुनेका छौँ हाम्रो बाजे बोजूको उहाँहरूले भन्नुहुन्थ्यो।
मेन चाहिँ नुन बोक्थ्यो क्या,
र उहाँ चाहिँ हेर्नु होला, ल मेरो बाजे नै भन्दा पनि हुन्छ, तपाईँहरूले मेरै सोच्दा पनि हुन्छ, किनभने हाम्रो नेपालीले ढाकर नबोकेको छैन होला।
त्यही पुर्खालाई चाहिँ झल्काउने अहिले यहाँ मूर्ति बनाइएको छ।
मलाई लाग्छ अहिले पछिल्लो समयमा चाहिँ एउटा ढाकर बिसाउने भइसक्यो र पहिला आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ प्रायः हाम्रो बाजे बोजूले चाहिँ ढाकर बोकेर नै आफ्नो जीवन बिताउनुहुन्थ्यो। अहिले चाहिँ अब यो ट्रान्सपोर्टेसन गाडीहरूको सुविधा भएको कारणले गर्दाखेरि चाहिँ त्यो ढाकर चाहिँ हामीले बिसाएको छौँ, तर पुर्खामा चाहिँ त्यो थिएन भन्दै आउनुहोस्। बाँकी कुराहरू अब तपाईँहरूलाई फेरि म यहाँ पनि त्यही छ, तपाईँहरूले यहाँ पनि त्यही देखिरहनु भएको छ होला। यहाँ पनि ढाकरै बोकिरहनु भएको छ, यी ढाकरमा बिसाइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो बाजेले यसरी पहिला दुःख गर्नुभएको थियो, त्यो चिजहरू चाहिँ यहाँनिर धरानको यो श्रम संस्कृति पार्कभित्र चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होला।
यो लुगा चाहिँ शेर्पा हो क्या, शेर्पा ड्रेस हो जस्तो लाग्यो कि कस्तो
हजुर के भन्नुहुँदै थियो प्लिज? ए शेर्पा ड्रेस, यो कुन ड्रेसमा अब यसलाई रिप्रेजेन्ट गर्छ यो बारे चाहिँ म तपाईँहरूलाई भन्न चाहिनँ, तर हाम्रो पुर्खाले। र बाँकी आउनु होला अब यतापट्टि।
हुन्छ।
अब यतापट्टि चाहिँ रहेको छ यहाँनिर चाहिँ अब यो ट्याक्कै यो के रहेको छ भन्नाले यो के बुझेँ भने यो चाहिँ अब हाम्रो मानिस नै हो मान्छे, तर यहाँनिर चाहिँ एउटा रुख छ, हेर्नु यो रुख अब ढलिरहेछ, अब उहाँले नै थामेर बसिराख्नु भएको होला भन्ने अब यहीँ बुझेँ म। जस उहाँको फुलहरू छ, तर यो चाहिँ उहाँ कसैको व्यक्तिले गर्नुभएको हो, उहाँले अब हेर्नु होला है। यो बारेमा म त्यति जानकारी छैन भने तपाईँहरूलाई आज म यो श्रम संस्कृति पार्कभित्रको यो चिजहरू म तपाईँहरूलाई देखाउनु आउनुहोस्, बाँकी कुराहरू अगाडि बढौँ। ल फाइनल्ली तपाईँहरूलाई मैले देखाउन चाहेको ठाउँमा म उपस्थित भइसकेको छु। हिजो मात्र धरानका पिता श्रम पिता हर्कराज राई र हर्क साम्पाङले उद्घाटन गर्नुभएको यो श्रम चौतारी पार्क आउनुहोस्, तपाईँहरूले यहाँ देखिरहनु भएको छ होला, यी हेर्नु होला, यही मात्र रहेको छ। हिजो मात्रै यतापट्टि म तपाईँहरूलाई यही ब्यानर देखाएर पनि म कुरा गर्न चाहेँ, तपाईँहरूले देखिरहनु भएको छ होला। हिजो मात्र धरानका पिता हर्कराज राई हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको यो श्रम चौतारी पार्क भनेर चाहिँ यसलाई नामाङ्करण गर्नुभएको रहेछ, तपाईँहरूले देखिरहनु भएको छ होला। पक्कै पनि तपाईँहरूले यस्ता चिजहरूलाई चाहिँ साथ सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने एउटा मान्यताका साथ तपाईँहरूमा हामी उपस्थित भइसकेका छौँ। र धरानमा चाहिँ मेयर साहब आइसक्नुपछि तीव्र गतिमा विकासहरू भइरहेको कुराहरू पनि तपाईँहरूले सामाजिक सञ्जालमा मात्र देखिरहनु भएको थियो र तपाईँहरू प्रत्यक्ष यस ठाउँमा आएर घुम्नु पनि होला। म तपाईँहरूलाई भन्दै म तपाईँहरूलाई एकछिन पक्नुहोस्, यो म एकछिन यहाँनिर यहाँ राख्नुहोस्, किनभने यसलाई सुरक्षित तरिकाले हामीले राख्छौँ र त्यसपछि आउनुहोस्। र तपाईँहरूलाई यस्तो दामी ठाउँमा चाहिँ म तपाईँहरूलाई ल्याइसकेको छु। फाइनली तपाईँहरू अब हेर्नु होला, यहाँनिर हाम्रो पुर्खाजीले चाहिँ ढुङ्गा कुटिरहनु भएको छ, हेर्नु होला यी गिट्टीहरू यस्तो छ, यो चिजहरू उहाँले मार्तोल हम्बर हम्बर भन्छ होला, मार्तोल हम्बर जे भने पनि मार्तोल हम्बर। हेर्नु उहाँले चाहिँ नेपालको झन्डा नेपाली टोपी लाएर चाहिँ उहाँले चाहिँ ढुङ्गा कुटिरहनु भएको छ।
हेर्नु होला। हिजो मात्र मेयर साहबले यसलाई उद्घाटन गर्नुभएको, हेर्नुहोस्। र बाँकी दृश्यहरू यतातिर आउनु होला। र हामीलाई अब यो साबेलहरू, औजारहरू तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर गैँती, साबेल, यतातिर माथि साबेलको यतापट्टि हाम्रो यो कोदालो, फरुवा, जे जे सबै जसरी चिन्नुहुन्छ तपाईँहरू हेर्नु होला। हाम्रो अनि यहाँ हाम्रो हातले चाहिँ एक हातले दाहिने हातले ट्याक्क हाम्रो देश नेपालको राष्ट्र झन्डा तपाईँहरूले माथि हेर्नु होला। अनि त्यसपछि अब त्यस्तै छ सबै कुराहरू। अनि तपाईँहरूले यतापट्टि देखिरहनु भएको छ हाम्रो यो जनावरहरूको, जनावर चराचुरुङ्गीको टाउकोमा बनाइएको यो चाहिँ सबै हेर्नु होला। यसरी बसेर यो चाहिँ बसेर आनन्द तपाईँहरू भिजिट गरेर आउँदाखेरि गल्नुहुन्छ नि त, थाकेर एकदम त्यसो भएको कारणले यसरी आनन्द बस्ने ठाउँ एकदम। यो चाहिँ सबै कसैको स्मृतिमा बनाउनु भएको छ, स्पोन्सर स्मृतिमा, प्राय सबै यो स्मृतिमै बनाउनु भएको छ होइन।
बनाउने चाहिँ रोजन दाई भन्नु न,
यो बनाउनु हुने यो सबै यो चिजहरू बनाउनु हुनेको उहाँको शुभ नाम रहेको छ हाम्रो आदरणीय दाजु रोजन राई हुनुहुन्छ। यो रोजन राईले चाहिँ यो सबै चिजहरू बनाउनु भएको।
रोजन कला।
र आउनुहोस् यहाँ, किनभने उहाँको हेर्नु यहाँ छ हेर्नु होला रोजन कला, उहाँले यो सबै चिजहरू बनाउनु भएको। ल उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यति राम्रो सुन्दर आर्ट बनाउनु भएको छ उहाँहरूले। हेर्नु त यो बाख्राको यो ठुबाको कि के को टाउको जस्तो देख्नु हो कि होइन, के भन्छ ठुबा के भन्छ नि त्यस्तै। अनि यतापट्टि यी के भालुको जस्तो पनि, बाघको जस्तो पनि ट्याक्कै आकृतिमा भालु कि बाघ हौ, यो बाघ होला, बाघको छ।
बाघ
अनि यता उल्लु, हुचिलहरू के के उल्लु भन्छ त्यसको होला। अनि हाम्रो यता चाहिँ अब ड्राइगनको जस्तो पनि छ, के के को हो यस्तो।
हो,
यी हाम्रो भालेको। अनि यता त्यस्तै तपाईँहरूले देखिरहनु भएको छ यो हाम्रो यो प्यारोटको, सुगाको, अनि यता चाहिँ भालुको हो, यो चाहिँ भालुको। अनि यो चाहिँ हाम्रो चिलको होला, चिलको। अनि अब यतापट्टि पनि त्यस्तै त्यस्तै सबै यो चिजहरू जति पनि देखायो स्पोन्सरमा बनेको हो। र यतापट्टि देखिरहनु भएको छ होला हाम्रो यतापट्टि अब उहाँलाई यो कसैको छोराको मार्फतमा बनाइएको हेर्नु होला। यतापट्टि र यतापट्टि यो पनि कसैको स्मृतिमा बनाउनु भएको छ हाम्रो यो रोजन राई होइन त, रोजन राई उहाँ चाहिँ यस कला क्षेत्रमा धेरै उहाँले ट्रेनिङ लिनुभएको छ, उहाँले सम्पूर्ण यो बनाउनु भएको, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कला आर्टिस्ट।
र बाँकी चिजहरू म तपाईँहरूले अब फेरि आजै देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो धरानको श्रम संस्कृति पार्कभित्रको यो चौतारी पार्क चाहिँ तपाईँहरूमाझ मैले सेयर गर्ने मौका मिलेको छ र म आफू पनि भिजिट गरेर तपाईँहरूलाई पनि यस ठाउँबाट घुमाउँदै भिडियो सेयर गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूमाझ मैले छुटिन चाहन्छु। हस्, नमस्कार।